सुनेर कहिल्यै नअघाउने म मात्र हो कि तपाईँहरू पनि हो? हामी सबैजना है। जति सुन्यो सुनौ लाग्ने, सुनेर कहिले नअघाउने। जति सुन्यो सुनौ लाग्ने, सुनेर कहिले नअघाउने, यस्तो छ हाम्रो मनमा प्रभाव निलिमाको। निकै नै मनोरञ्जन लिनुभयो होला सायद हजुर सबैजनाले है। ठिक छ, हाम्रो यो निलिमा थापा मगर उहाँको यति मिठो प्रस्तुतिको लागि एकचोटि सबैले जोरदार तालीले स्वागत गरौँ न त है।
विशेष गरी निलिमा बहिनीको अन्य तिनवटा गीत पनि रहेको छ र दुईवटा डान्स पनि रहेको छ। र यो कार्यक्रममा विशेष गरी मेरो यो सफल गर्न धेरैजनाले सहयोग गर्नुभएको छ। त्यो सहयोगी हातहरू तपाईँले प्रोजेक्टरमा देखिराख्नु भएको छ, त्यो नाम नलिउँ। सहयोग समिति, सल्लाहकार समिति र सहयोगीहरूको हातहरू हामी त्यहाँ देखाइरहेका छौँ, हामी ढिलो नगरौँ। र विशेष गरी निलिमा थापा मगर बहिनी अलरेडी उसको प्रतिभा छ र त्यो प्रतिभालाई हामीले एउटा सुनमा हामी सुगन्ध मात्र छर्दिएका हौँ। र यस कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभएका सावित्री राणाजीलाई पनि म स्टेजमा माननीय सावित्री राणाजीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कलाकार एवं सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष जसले यस कार्यक्रममा सहयोग पनि गर्नुभएको छ पदमराज ढकाल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ संस्कृतिकर्मी एवं सङ्गीतकार आदरणीय दाजु जसले सङ्गीतलाई धेरै फुलहरू फुलिसकेका छन्, आदरणीय दाजु कृष्णबहादुर श्रेष्ठलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँको पार्टनर सुरजजी थोरै बाहिर जानुभएको कारणले गर्दा मैले थोरै कोअर्डिनेसन गरेँ, त्यसको लागि म माफी चाहन्छु हाम्रो उद्घोषक बहिनी मार्फत। र म्युजिसियनहरूलाई पनि म stage back of the stage music बजाइदिनु पनि अनुरोध गर्न चाहन्छु। प्लिज यो सम्मानको कार्यक्रममा सबैजना स्टेजमा आइदिनु होला र निलिमाले बजाएको गाएको गीतको ब्याकग्राउन्ड गीत बजाइदिनु पनि अनुरोध गर्न चाहन्छु। र म आज खुसी छु किनभने जोजिजु music centre and music school 16 वर्षको अवधिमा धेरै प्रतिभाहरू जन्मिसकेका छन्, धेरै कलाकार जन्मेका छन्, धेरै प्रशिक्षक जन्मेका छन् र आज निलिमा थापा आजको स्टेजमा जन्मेका छन्। अलरेडी उसको प्रतिभा त थियो, हामीले एउटा चाहिँ सुगन्ध छर्ने मात्र काम गरेको छ। फुल अलरेडी चाहिँ सुगन्ध छ, राम्रो छ र जोजिजु म्युजिक सेन्टरले छर्ने काम गरेको छ भने सहयोग समितिले मलजल गरेर आज टप 7 र गोल्डन माइक होल्डर प्राप्त गर्न सफल आज निलिमालाई सहयोग गर्न पाउँदा, कार्यक्रम गर्न पाउँदा हामी सबै आभारी छौँ र सम्पूर्ण दर्शक श्रोताप्रति पनि आभारी छौँ। र उहाँको यो युट्युब च्यानलबाटै पनि कति कुराहरू हेर्न सक्नुहुनेछ पछि। आज म यस कार्यक्रममा विशेष गरी यस कार्यक्रमका संयोजक प्रेम थापा मगरजीलाई म स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। प्रेम थापा मगरजी यस कार्यक्रमका संयोजक हुनुहुन्छ र निलिमा थापा मगरलाई यो स्टेजसम्म ल्याउनको लागि म सुरज थापा मगर जो चाहिँ मेरुदण्डको रूपमा उहाँले काम गर्नुभएको छ, सुरज थापा मगरजी जो हाम्रो अनलाइन पार्टनर चाहिँ सबै चिज हुनुहुन्छ, उहाँमा धेरै खुबी छ। उहाँको फिएन्सी मौसम थापा मगर जसको एउटा पछाडि ब्याकबोन भनौँ, मौसम थापा मगरजीले रात दिन खटिराख्नु भएको छ, उहाँलाई पनि स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। मौसम थापा मगर, उहाँको फिएन्सी, उहाँको परिवार। र म स्कुलका जो स्कुल उसलाई पढेको स्कुल जुन जोइजुमा त अन्तिम अवस्थामा आएको थियो, त्योभन्दा अगाडि उसले अलरेडी पोखरा एकाडेमीमा पढेर उहाँ स्टेज पाएर एसएलसी दिएर उसले जुन मञ्च पाएर उसले यो स्थानसम्म आएको छ, उहाँलाई पनि हार्दिक अनुरोध चाहन्छु। प्रतिनिधि आइदिनु भयो भने हुन्छ, ठिकै छ। मैले अनिल सरलाई पनि म हाम्रो जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु होला। अनिल सर प्लिज, प्रशासकीय अधिकारी अनिल सर जो हाम्रो शुभचिन्तक पनि हुनुहुन्छ, उहाँलाई स्टेजमा आइदिन अनुरोध गर्दै अब हामी जे जति छ हामी खादाहरू उता होला हाम्रो कोअर्डिनेसन गरिदिनु होला प्रिय हेलो हाम्रो। ल अब सम्मानको लागि म अनुरोध गर्न चाहन्छु।
खादा उडाइदिनको लागि म विशेष गरी यस सहयोग समितिका र महासचिव हुनुहुन्छ र कार्यक्रमको संयोजक हुनुहुन्छ, म हामी प्रेमजीलाई म अनुरोध गर्न चाहन्छु।
र हामीले निलिमा थापा मगरलाई जुन सम्मान पत्र वितरण गर्न लागिरहेका छौँ, त्यसमा लेखिएको कुरा यहाँहरूलाई सुनाउन चाहेँ। लाइभ कन्सर्ट निलिमा साँझ, golden mic holder of Nepal Idol season 2, Nilima साँझ सम्मान पत्र श्री निलिमा थापा मगरज्यू, Nepal Idol golden mic holder. AP1 टेलिभिजनद्वारा आयोजित नेपाल आइडल सिजन 2 का उत्कृष्ट सातौँ तथा उत्कृष्ट गायिकाको रूपमा गोल्डेन माइक प्राप्त गर्न सफल भएकोमा यहाँलाई प्रतिभाको उच्च कदर गर्दै हार्दिक बधाईसहित यस सहयोग समितिद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको साङ्गीतिक क्षेत्रको उज्जवल भविष्यको कामना गर्दछौँ। सरुभक्त श्रेष्ठ, प्रमुख अतिथि, पूर्व कुलपति एवं वरिष्ठ साहित्यकार, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, सहदेव जोजीजु विनीत, संयोजक निलिमा सहयोग समिति, सुरज थापा मगर, सचिव निलिमा सहयोग समिति, प्रेम थापा मगर, कार्यक्रम संयोजक निलिमा साँझ। धन्यवाद। र साथै सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रो विशेष अतिथि सावित्री थापाज्यूले, सावित्री राणा। सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यसपछि हामी नृत्य प्रस्तुत गर्ने छौँ र नृत्यको लागि आमन्त्रण गर्न चाहन्छु। राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, दिल त मेरो सफा छ नि मान्छे पो काली। राम्रो रूप मात्र हेर्दै किन हिँड्छौ खाली, अरे दिल त मेरो सफा छ नि मान्छे पो काली, रूपकी रानी धनकी खानी भेटाउँला तर, रूपकी रानी धनकी खानी भेटाउँला तर, भेटाउँदैनौ तिमीले सजना झैँ दिलवाली। धन्यवाद।